न्युज 24लाई नि विश्वास लान मलाई भन्दा रहेछन्। अब अरू समाचार नि पत्याउन भएन के, तिनीहरूलाई न्युज भए भयो।
हजुर।
अनि बिमारीसँग सोधेकै छैनन् बाहिरीलाई भनेर हुन्छ त नि।
हामीसँग आएर सोध्नु न, प्रत्यक्ष हामीसँग आएर सोध्नु न, हाम्रो के थियो, एक वर्ष होइन, एक दिनको होइन, दुई दिनको होइन, यत्रो वर्ष सारा संसारमा थाहा छ। अहिलेको अवस्था हामीलाई हेरेर हामीसँग सोध्नु न, हामी तिनीहरूको शक्ति छ भने ए त्यो केही न केहीकोहरूसँग त्यो ठगवालाहरू भनौँ न, कसरी फसाउँ यिनीहरूलाई, कसरी बदनाम गरौँ भनेर केही नभएकोलाई त्यस्तो सोधेर हुन्छ। हामी पीडित, यिनीहरूको पत्रकारहरूको शक्ति छ भने हामी पीडित बिरामीलाई सोधौँ के।
पत्रकारहरू नि आउनुभएछ, पुलिसहरू कति आउनुभयो, कति डाक्टरहरू नि आउनुभयो। पीडित भएपछि आउन परेन, कता गएर सन्चो हुन्छ त्यो गर्नै पर्यो गरे। मेरो 3टा बिमार सन्चो भयो, मेरो नानीको कति हस्पिटल गएर धाएको सन्चै भएन, देखेको भरमा अहिले नानीले साबुनले हात भाँडा धुन्छ।
भएर कति
अर्को 2टा बिमार सन्चो भयो। त्यो जे नि भन्छन् के, अब उहाँले मैले देखेँ यहीँबाट हो देखेकै ल, आजसम्म
मैले पनि त यहीँबाट हो नि त।
त्यो बिना खड्का जो लक्ष्मीजी, यो हाम्रो बिना खड्का भन्ने उहाँलाई मैले एक दुईचोटि कि तिनचोटि हेरेँ, तर उहाँलाई चाहिँ मैले प्रत्यक्ष, तर उहाँलाई मैले भेटेको छैन, देखेको छैन।
जान मन लाग्छ मलाई त, अब के गर्ने टाढाले।
प्यारालाइसिस बिरामी हो।
ए हजुर हजुर, कति
तपाईँको घर कहाँ अरे बिनाजी?
मेरो घर काभ्रे पनौती।
पनौती।
अनि म आउन सक्दिनँ गुरु, अहिले म आउन सक्ने अवस्था छैन, बस्नै सक्दिनँ भनेर हजुरलाई मैले भनेको थिएँ। हजुरले एकतालि आउनेमा सक्नुहुन्छ। अनि त्यहाँबाट अब जाउँ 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 आयो, एकदम राम्रो भएको देख्दाखेरि जाउँ जाउँ लाएर अनुरोध गरेर बल्ल बल्ल अनुरोध गरेर हिजो 6 बजे आउनु लागेको थिएँ। मैले एकताल फोन गरेर म यसरी आउँदैछु भन्दाखेरि
त्यो कमेन्ट के लेखेका होलाहरू अरे पढेकाले त नहेरे नि हुन्थ्यो नि।
है
पढेका यहीँ डक्टर आउनुभयो, कता कता सन्चो भएर जानुभयो, पत्रकारहरू मेरो ढाडै यस्तो भएको गुरु भयो भने त्यो यस्तो किन लेख्न पर्छ र?
आएर इन्जिनियर
मलाई कस्तो छक पर्छ कि उहाँलाई हेरेको त्यो शक्ति छ के, यो कली हो शक्ति, एउटा एउटालाई शक्ति हुन नि सक्छ। यस्तै शक्ति भएर यो यत्रो भन्ने थाहा रहन्छ कि कुन्नी यो आफै डक्टर उसले बनाइदिएको जस्तो।
सृष्टि रचेको हो।
यो सबै पहिलाकै फर्किएको छ क्या यो जीवन सबै। अहिले जति सुखहरू जिद्दी गरून् है।
मान्छे
एकजना यहाँ हाम्रो नानी पनि आडाको नानी, उहाँले बाबुलाई देखाउन निकै खोज्नु भएको थियो।
हुनुहुन्छ
के हुनुहुन्छ बाबु बोल्दै बोलेन अरे, एक फेर ल न दिदी भनेर एकदम कोसिस गर्नुभएको थियो अरे।
हजुर
अहिले त्यता कति बज्यो थाहै भएन,
हजुर। दाजु फेसबुक फरार हुनुभयो भन्ने भेटेको थिएँ अरे।
भनिदिनु न भनेर एकदम रिक्वेस्ट गर्नुभयो त नि।
ल त्यही उहाँलाई सोध्नु होला है, कहाँ गएँ म, कसरी गएँ, कसरी फरार भएँ भनेर।
होइन न्युज पत्रकारले त्यही राखेछन्, कुन युट्युब रहेछ कुन त्यस्तै राखेको देखेको।
उसको पत्रकारिता कतिको विश्वसनीय छ, उसको युट्युब कति छ भन्ने कुरो त देखिहाल्छ नि त आँखा भएकोले त। सुषमा श्रेष्ठ, हेलो।
नमस्कार, मेरो पालो पुर्नु पर्छ कि भनेर अनि अब के अरे गुरुकोमा आउनु भनेर गुरुले जबरजस्ती गरेको छैन, आफै सन्चो भएर धुइरो लागेको छ गुरुलाई।
ल बोल्नु।
अनि यो भन्नेहरू चाहिँ जम्मै यो पत्रकारहरू चाहिँ चोर हो क्या पत्रकार, म त त्यही पो भन्छु। अब हामीलाई त ठिक भएको छ, म त दुईचोटि गुरुलाई भेट्या हो, मलाई त ठिक भएको हो भएको छ। अनि अरूलाई चाहिँ किन चासो लाग्यो त? जबरजस्ती गुरुले बोलाएको छैन त कसैलाई, धुइरो लागेको छ, सन्चै भएर त गएको हो नि।
म एउटा कुरा भन्न चाहन्छु है त। अब ल यी पत्रकार छन्, ल ए अनावश्यक समाचारहरू छाडेका छन् र मैले मानेको, तर पनि विश्वास गर्ने झन् झन् एकदम भिड भिड देख्छु। यदि विश्वास नभएको भए पीडितलाई बिरामीहरूलाई चाहिँ विश्वास नभएको भए कसरी आउँछ नि? उनीहरूलाई निको नभएको भए कसरी आयो?
मैले एकचोटि कि दुईचोटि देखाएको गुरुलाई, मेरो आमालाई दम कम भएको रे, मलाई त्यो गुरु भाटामा लग्दे, मलाई कम भएको छ लग्दे भन्नुहुन्थ्यो। अब टाढा गाडीमा बस्नै नसक्ने, बाइकमा अब गुरु टाढा जानु भएको छ, मेरो आमालाई पनि दम कम भएको छ अरे गुरुलाई हेरेर।
ए हजुर, कहाँ हुनुहुन्छ? मैले हेरेको थिएँ होइन, प्रत्यक्ष भेटेको कि?
होइन आमालाई मैले एकचोटि यही लाइभमा मात्रै देखाएको, मलाई लगिदिनु लगिदिनु भन्नुभएको थियो, गाडीमा बस्नै नसक्ने। मेरो आमालाई चाहिँ धेरै नै दम आउँथ्यो के। पेट दुख्नु ठिक भएको छ अहिले, कहिले काहीँ मात्रै हो।
हजुर।
अब 100मा यस्तो 95 त भइसक्यो, मलाई हल्का मात्रै बाँकी छ। पेट खाइ पनि पेट दुख्थ्यो। मलाई गुरुलाई भेटेरै सन्चो भएको हो। मलाई अझै पनि भेट्न मन थियो, अलि टाढा जानुभएछ। अब अहिले पनि वाद विवाद, अब गुरु बस्नु भएको छ कि छैन भन्ने पनि भयो, टाइम लाग्ला।
ठाउँ देख्न पनि होइन।
मलाई चाहिँ सन्चो भए। यो गाली गर्नेहरू, यो पत्रकारहरूलाई चाहिँ म चाहिँ एकदमै नराम्रो भन्छु। जबरजस्ती बोलाउनु भएको छैन, सन्चो भएर त धुइरो लागेको हो, नभए उसो भए जम्मै आउने मान्छेलाई प्रश्न सोध्नु नि, गुरुलाई किन सोध्ने त प्रश्न?
कति तपाईँलाई सुन्नु, तपाईँले भेट्न आउँदाखेरि तपाईँले टिकट काटेर पैसा कति बुझाउनु भएछ?
म चाहिँ त्यही भन्छु। म चाहिँ पत्रकारहरू चाहिँ एकदमै भन्ने हाईमा जाने, अनि फेरि राम्रो भन्ने उनीहरू हाईमा जाने, जे पनि बोलिदिने के, वास्तविकै नबोल्ने पत्रकार।
टिकट लाग्छ। हजुर।